माथि नेतृत्वगणमा हुनुभएको साथीहरू छुटेर जाँदाखेरि चाहिँ भुइँ तहमा हुनुभएको साथीहरूलाई कहिले कहिले सक लाग्छ।
सोबिता गौतममा पनि आउन सक्छ कि आउने अवस्था रहन्छ कि?
मेरो चाहिँ त्यस्तो फरक त्यो मैले सोचेको छुइनँ। यही हो मेरो पार्टी। देशले चिनेको अनुहार भन्दा पनि देशलाई चिनेका मानिसहरू जोड्दै जानुपर्छ। हामीले को व्यक्ति आउनुभयो को व्यक्ति जानुभयो भनेर व्यक्तिवादी टिका टिप्पणी गर्नुभन्दा पनि हामी वैचारिक हिसाबले हाम्रो पार्टीमा कति समर्थकहरू छौँ, हामी कति एकजुट छौँ, हामी कति अगाडि बढ्न सक्छौँ भन्ने कुरा मनन गरेर अगाडि बढ्दाखेरि चाहिँ उचित हुन्छ। मलाई लाग्छ उहाँहरूको अब हाम्रो पार्टीले जुन विचार र नीति लिएको छ त्यो विचार र नीतिमा उहाँहरूको विमति भएको कारणले उहाँहरूको मिल्दोजुल्दो विचार भएको ठाउँमा उहाँहरू अब त्यहाँबाट राजनीतिक जीवन सक्रिय गर्नुपर्छ भनेर जानुभयो होला। रवि लामिछानेमाथि प्रतिशोध साध्ने धेरै उदाहरणहरू गरेको भन्ने कुराहरू देखिराखेका हो। अब अहिले चाहिँ सरकारले, अब नयाँ सरकार आएको छ, यो सरकारले यो मुद्दालाई फास्ट ट्र्याकबाट टुङ्ग्याउनको लागि सहजीकरण गरिदियोस् भन्ने हाम्रो अपेक्षा हो र न्याय निरूपण चाहिँ छिटै होस् भन्ने कुरा हामी अपेक्षा राख्छौँ। अब राज्यले तत्कालीन अवस्थामा के गर्यो भने रवि लामिछानेलाई थुनिसकेपछि त सबै सहकारी पीडितले पैसा पाउनुहुन्छ भन्ने जसरी त्यो खालको व्यवहार गर्यो नि त। अब आजको दिनसम्म भइसक्दाखेरि सहकारी पीडितहरू बिचरा सडकमै हुनुहुन्छ, उहाँहरूले आजको दिनसम्म आफ्नो रकम फिर्ता पाउनु भएको छैन। रवि लामिछानेलाई चाहिँ एउटा सम्पूर्ण सहकारीको समस्या समाधान हुन्छ भनेर आक्रमण गरेर रवि लामिछानेलाई देखाएर जुन खालको अभ्यास गर्यो नि हिजोको दिनमा, त्यसको चाहिँ म विरुद्धमा हुँ, त्यो आइडियाको विरुद्धमा हुँ। रवि लामिछाने त सहकारीको त सदस्य पनि नभएको मान्छे हो, अनि रवि लामिछानेको नाममा ऋण निकासा भएको छ, अनि त्यो ऋण निकासा भएको भन्ने कुरा त त्यो त वैध नै भएन नि। त्यति बेलामा सहकारीहरू मोनिटर गरेर बस्ने सङ्घ संस्थाहरू के हेरेर बसेका थिए, अनि उनीहरू चाहिँ कारबाहीको दायरामा आउनु परेन। अनि राज्यलाई लाग्यो रवि लामिछानेको चाहिँ राजनीतिमा आइसके पछाडि त्यो पनि, किनभने त्यो टेलिभिजन खोलेको त्यो त धेरै अगाडि हो नि त, त्यो समस्या आएको यो त धेरै अगाडिको कुरा हो नि त। हिजोको दिनमा ती कुराहरू थिएनन्, तर जब राष्ट्रिय राजनीतिमा रवि लामिछानेको उचाइ चुलियो त्यसपछि यो विषयलाई चाहिँ हतियार बनाएर प्रयोग गरेको जस्तो देखिन्छ। अब यो मुद्दाबाट ढिलो चाँडो रवि लामिछानेले न्याय पाउनुहुन्छ, त्यसमा म विश्वस्त छु।
त्यस्तो मनोवैज्ञानिक कहिलेकाहीँ सोबिता गौतममा पनि आउन सक्छ कि आउने अवस्था रहन्छ कि विचार कहिलेकाहीँ त्यो नमिल्ने अवस्था रहन्छ, के छ?
त्यस्तो हुँदैन। म त अब पार्टी स्थापना गर्दादेखि नै, सुरुदेखि नै यो पार्टीको बीजारोपण गर्दादेखिकै अवस्थामा छु। यो पार्टी नबन्दैखेरिको अवस्थामा मलाई चाहिँ हाम्रो सभापति रवि लामिछानेज्यूले हामीले यसरी पार्टी खोलौँ, यो हिसाबको पार्टी खोलौँ भनेर जुन किसिमको प्रस्ताव गर्नुभएको थियो त्यो बेलादेखि नै म उहाँसँग जोडिएको कारणले किन पार्टी खोलेको, कसको लागि पार्टी खोलेको भन्ने कुरामा म स्पष्ट छु।
वैज्ञानिक कहिलेकाहीँ सोबिता गौतममा पनि आउन सक्छ कि आउने अवस्था रहन्छ कि विचार कहिलेकाहीँ त्यो नमिल्ने अवस्था रहन्छ, के छ?
त्यस्तो हुँदैन। म त अब पार्टी स्थापना गर्दादेखि नै, सुरुदेखि नै यो पार्टीको बीजारोपण गर्दादेखिकै अवस्थामा छु। यो पार्टी नबन्दैखेरिको अवस्थामा मलाई चाहिँ हाम्रो सभापति रवि लामिछानेज्यूले हामीले यसरी पार्टी खोलौँ, यो हिसाबको पार्टी खोलौँ भनेर जुन किसिमको प्रस्ताव गर्नुभएको थियो त्यो बेलादेखि नै म उहाँसँग जोडिएको कारणले किन पार्टी खोलेको, कसको लागि पार्टी खोलेको भन्ने कुरामा म स्पष्ट छु। हाम्रो पार्टीले लिएका नीतिहरूको बारेमा पनि म स्पष्ट छु। त्यस कारणले अब मेरो चाहिँ त्यस्तो फरक त्यो मैले सोचेको छुइनँ। यही हो मेरो पार्टी।
जस्तो धेरै कार्यकर्ता अहिले पनि तपाईँको पछाडि तपाईँ के बोल्नुहुन्छ भनेर सुन्दै हुनुहुन्छ, यहाँ आउँदै गर्दा कार्यक्रममा जाँदै गर्दा उहाँहरूलाई कसरी बुझाइरहनु भएको छ, के जवाब चाहिँ दिइरहनु भएको छ? जस्तो यो खालले कार्यकर्तामा पनि त त्यो खालको नैराश्यता हुनसक्छ, पार्टी माथिल्लो तहकै नेताहरूमा के भएछ, उहाँहरू नै टुटफुट हुन थाले, अब हामी पनि कतै अर्कैतिर लाग्ने हो कि, अहिले त नयाँ नयाँ दल छन् भन्ने स्थिति भइरहँदा उहाँहरूलाई के भन्नुहुन्छ?
अब राजनीतिक जीवनलाई नजिकबाट निहाल्नु भएको साथीहरूले त बुझिहाल्नुहुन्छ यो नियमित प्रक्रिया नै हो भनेर। यद्यपि अब कहिले कहिले चाहिँ सक लाग्छ, हाम्रो माथि नेतृत्वगणमा हुनुभएको साथीहरू छुटेर जाँदाखेरि चाहिँ भुइँ तहमा हुनुभएको साथीहरूलाई कहिले कहिले सक लाग्छ, तर त्यस्तो सक नमान्नुहोस्, किनभने अब यो नियमित प्रक्रिया हो, यसलाई हामीले स्वाभाविक लिनुपर्छ। मैले अघि पनि भने हामीले देशले चिनेको अनुहार भन्दा पनि देशलाई चिनेका मानिसहरू जोड्दै जानुपर्छ र देशलाई चिनेका मानिसहरू हामीसँग समाजमा हरेक तह तब्कामा हुनुहुन्छ, हामीले जोड्ने क्रमलाई जारी राख्नुपर्छ। भोलि चाहिँ यो प्लेटफर्मबाट सशक्त अनुहारहरू सशक्त परिचय बनाएर उहाँहरू स्थापित हुनुहुन्छ र व्यक्तिवादी चरित्र चाहिँ पार्टीमा खासमा त्यति उचित हुँदैन। हामीले को व्यक्ति आउनुभयो को व्यक्ति जानुभयो भनेर व्यक्तिवादी टिका टिप्पणी गर्नुभन्दा पनि हामी वैचारिक हिसाबले हाम्रो पार्टीमा कति समर्थकहरू छौँ, हामी कति एकजुट छौँ, हामी कति अगाडि बढ्न सक्छौँ भन्ने कुरा मनन गरेर अगाडि बढ्दाखेरि चाहिँ उचित हुन्छ। म साथीहरूलाई त्यही नै भनिराखेको छु, उहाँहरू बुझी पनि रहनु भएको छ, यो नियमित प्रक्रिया हो।
जस्तो एउटा कुरा भन्नै पर्ने हुन्छ, तपाईँ प्रत्यक्ष निर्वाचित सांसद पनि हुनुहुन्छ, पार्टीको कुनै पनि त्यस्तो विभाग वा कुनै पनि ठाउँमा त्यस्तो हामीले पाएनौँ, यद्यपि केही त्यो धेरै पद लिने त पछि गएर पद बढी भयो भन्ने खालका कुरा पनि आए, किन चाहिँ तपाईँलाई पद लिनै नमाने हो कि अथवा त्यो नचाह हो कि यही पार्टीमा बसेर अथवा रविजीलाई पहिला उठाएर रास्वपा उठाएर पछि पद लिने भन्ने हो कि के हो खास सोच चाहिँ यो अवस्था?
त्यस्तो पनि होइन। अब पार्टी स्थापना गर्दाखेरि हामीले एउटा सोचले पार्टी स्थापना गऱ्यौँ। पार्टी मूलधारको राजनीतिमा आएर नेपाली जनताका मुद्दा उठान गर्ने भन्ने नै हाम्रो प्रधान मुद्दा रह्यो। त्यसमा हाम्रो साथीहरू जो जहाँ फिट हुनुहुन्छ, जसले जति जिम्मेवारी लिन सक्नुहुन्छ, जिम्मेवारीका हिसाबले हामीले पदीय जिम्मेवारीहरू पनि दिएका हौँ। अब मेरो हकमा पनि पार्टी जीवनमा सङ्घर्ष पनि हुन्छ नि त, आफ्नो विचारको सङ्घर्ष हुन्छ, आफ्नो एजेन्डा पनि पार्टीभित्र आन्तरिक एजेन्डाहरूमा चाहिँ प्रतिस्पर्धाहरू हुन्छन्। अब यस्ता धेरै विषयहरू हुन्छन्। मलाई लाग्छ मैले जुन हिसाबले मेरा कुराहरू राखिरहेको छु, मेरा मुद्दाहरूप्रति मेरो अडान छ, म त्यसमा सन्तुष्ट छु। मैले राखेका विषयहरू पार्टीले सधैँभरि लियो नै भन्ने पनि छैन, तर सबै कुरा नलिएको भन्ने पनि होइन। पार्टी भनेको यस्तै त हो नि, आफ्नो विचार राखिन्छ, त्यो विचार कतिपय पार्टीलाई राम्रो लाग्छ, सामूहिक निर्णयबाट ग्रहण हुन्छ, कतिपय विचारहरू मन पर्दैन, होइन यो चाहिँ नलिऊ भन्ने हुन्छ। पार्टीमा आइसके पछाडि सामूहिक निर्णय जे हुन्छ त्यसलाई स्वीकार्नुपर्छ, किनभने पार्टी भनेको चाहिँ सामूहिकतामा विश्वास गरेर अगाडि बढ्ने एउटा चाहिँ माध्यम हो। त्यसकारणले मैले यसलाई चाहिँ पार्टी सङ्घर्ष हो र अब यसमा हुन्छ, मैले यसलाई स्वाभाविक हिसाबले नै लिएको छु। सम्पूर्ण सहकारीको समस्या समाधान हुन्छ भनेर आक्रमण गरेर रवि लामिछानेलाई देखाएर जुन खालको अभ्यास गर्यो नि हिजोको दिनमा, त्यसको चाहिँ म विरुद्धमा हुँ। रवि लामिछानेलाई थुनिसकेपछि त सबै सहकारी पीडितले पैसा पाउनुहुन्छ भन्ने जसरी त्यो खालको व्यवहार गर्यो नि त। अब आजको दिनसम्म भइसक्दाखेरि सहकारी पीडितहरू बिचरा सडकमै हुनुहुन्छ, त्यो सहकारी पीडितको पैसा दिन सकिन्छ। अब राज्यले तत्कालीन अवस्थामा के गर्यो भने रवि लामिछानेलाई थुनिसकेपछि त सबै सहकारी पीडितले पैसा पाउनुहुन्छ भन्ने जसरी त्यो खालको व्यवहार गर्यो नि त। अब आजको दिनसम्म भइसक्दाखेरि सहकारी पीडितहरू बिचरा सडकमै हुनुहुन्छ, उहाँहरूले आजको दिनसम्म आफ्नो रकम फिर्ता पाउनु भएको छैन। राज्यले जुन तरिकाले चाहिँ रवि लामिछानेलाई चाहिँ एउटा सम्पूर्ण सहकारीको समस्या समाधान हुन्छ भनेर आक्रमण गरेर रवि लामिछानेलाई देखाएर जुन खालको अभ्यास गर्यो नि हिजोको दिनमा, त्यसको चाहिँ म विरुद्धमा हुँ, त्यो आइडियाको विरुद्धमा हुँ। यो त्यही छानबिन समितिको प्रतिवेदनमा चाहिँ 17.2 मा थुना होइन सम्पत्ति व्यवस्थापन गर भन्छ, अनि त्यही समितिको प्रतिवेदनमा टेकेर रवि लामिछानेलाई मुद्दा चलाएको भन्छ क्या। यो कन्फ्लिक्ट भइराखेको छ, उहाँहरूको तौर तरिकामै मिल्या छैन। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो संसदको वेबसाइटमा त्यो छानबिन समितिको प्रतिवेदन सबै छ, त्यसमा सबै डिटेल्स छ, कहाँबाट मुद्दाको उठान भयो, कसरी के के भयो भन्ने कुराको सबै छ। रवि लामिछाने त सहकारीको त सदस्य पनि नभएको मान्छे हो, जबकि तपाईँहरूलाई थाहा छ सहकारीको भनेको चाहिँ सदस्यले मात्रै ऋण लिन पाउँछ, सदस्यले मात्रै त्यो ऋण लिन पाउने हो। तर रवि लामिछाने त सहकारीको सदस्य पनि छैनन्, अनि रवि लामिछानेको नाममा ऋण निकासा भएको छ, अनि त्यो ऋण निकासा भएको भन्ने कुरा त त्यो त वैध नै भएन नि। त्यति बेलामा सहकारीहरू मोनिटर गरेर बस्ने सङ्घ संस्थाहरू के हेरेर बसेका थिए, अनि उनीहरू चाहिँ कारबाहीको दायरामा आउनु परेन। अनि राज्यलाई लाग्यो रवि लामिछानेको चाहिँ राजनीतिमा आइसके पछाडि त्यो पनि त्यसपछि यो विषयलाई चाहिँ हतियार बनाएर प्रयोग गरेको जस्तो देखिन्छ। यो उहाँहरूको अप्रोच मिलेन। सहकारी पीडितहरूले पैसा फिर्ता पाउनुपर्छ। सहकारी पीडितहरूको पैसा फिर्ता दिनको लागि चाहिँ अब सम्पत्ति व्यवस्थापनमा लाग्न पर्यो, सहकारीसँग आबद्ध मानिसहरूको सम्पत्ति फ्रिज गरेर व्यवस्थापनमा लाग्नु पर्यो र सहकारी पीडितहरूले पैसा पाउन पर्यो। राष्ट्र ब्याङ्कलाई जिम्मा दियो भयो नि त। अब हिजोको विगतको दिनमा सरकारले त गरेन, तर अबको सरकारले गर्छ भन्ने मैले अपेक्षा राख्छु। अब यो मुद्दाबाट ढिलो चाँडो रवि लामिछानेले न्याय पाउनुहुन्छ, त्यसमा म विश्वस्त छु, किनभने अहिले अदालतको क्षेत्राधिकारभित्र छ।